नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु सिने दर्पण टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म पार्वती आइडी। आज हामी सुटिङ भइरहेको अन the spot ठाउँमा छौँ, रत्न पार्कमा छौँ। हामी पार्कमा हेरिरहेका छौँ, यहाँ सुटिङ भइरहेको छ र हामीसँग हुनुहुन्छ आजका यस सुटिङका डाइरेक्टर। आउनुहोस्, उहाँ भीम थापाजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यता के को सुटिङ भइरहेको हो?
एउटा देउडा मिठो देउडा गीतको सुटिङ भइरहेको छ होइन। अहिले हामी चाहिँ यसको मोडलिङ पार्ट खिचिरहेको छौँ। एकैछिनपछि हाम्रो चाहिँ 50-60 जनाको चाहिँ क्राउड आउँछ। हामी चाहिँ देउडा खेल पनि चाहिँ खेल्छौँ, खिच्छौँ। अब एकछिनपछि देउडाको रमाइलो रमझम हुन्छ यता। बिहानदेखि हामी चाहिँ एउटा मोडलिङ पार्ट खिचिरहेको छ अहिले।
जस बिहानदेखि कति घन्टा भयो?
बिहानदेखि चाहिँ 9, 9:30 बजीदेखि हामी क्यामेरा अन गरिरहेको। अहिले यसले चाहिँ कथाले गीतले भन्न सकेको के कुरो के हो भन्ने कुराहरू हामी यहाँ प्रस्ताउन खोजिरहेको छौँ। यसको चाहिँ टिपिकल चिज देउडा खेल, यसको नाच जो हो त्यो एकछिनपछि हामी।
देउडा चाहिँ कतिजना चाहिँ बोलाउनु भएको छ आज?
अब हामीले गेस्ट त चाहिँ 50-60 जनाको गरेको छौँ होइन, सायद 50-60 जना जति चाहिँ आउँछ होला, आउँछ।
अब यो सिद्धिँदै सिद्धिँदै लाग्यो। अब
सिद्धि लाग्यो। हामी अन्तिम अन्तिम चरणमा छौँ, अन्तिम के अरे हरफमा छौँ हामी। एउटा गीत मात्र बाँकी छ, के अरे एउटा चाहिँ हरफ बाँकी छ, त्यो सिद्ध्याएपछि हामी देउडातिर चाहिँ सुट गर्न जान्छौँ।
दिनमा कति जति चाहिँ सिद्धिन्छ?
होइन, गीत दिनमा चाहिँ गीत त एउटा मात्र हुन्छ होइन, दिनमा एउटा हो। त्यति देउडा आज दुई तिनवटा खिचिन्छ। विशेष फिल्म्सको हो, विशेष डिजिटलको प्रस्तुति हो आजको। डोटीको छोरेटा नामक गीत हो। एउटा राम्रो चाहिँ एउटा बुढो केटा र एउटा तरुनी केटीको बिचमा चाहिँ एउटा हल्का लभ स्टोरी छ। केटा पछ्याइरहेको हुन्छ, केटीले मानिरहेको हुँदैन, अन्तिममा आएर त्यो मिलन हुन्छ होइन। डोटीका छोरेटा भन्ने गीत हो। डोटीबाट केटा केटी खोज्दै कैलाली आएको हुन्छ, कैलालीमा राम्रो केटी देख्छ र उसँग चाहिँ अफर गर्छ। अफर गर्दा गर्दा मान्दैन, अनेक चाहिँ जादु टुना गरिसकेपछि अन्त्यमा आफू आफ्नो बनाउँछ। यही छ यसको गीतको मुख्य कहानी।
धन्यवाद। आज हामी चाहिँ सुटिङ भइरहेको ठाउँमा छौँ। हामीसँग हुनुहुन्छ आज कि जस मोडल, एकदमै चर्चित मोडल हुनुहुन्छ। उहाँले यति धेरै यति धेरै देउडा गीतहरूमा यति धेरै मोडल गर्नुभएको छ कि भन्नै सक्दिनँ, म त वर्णन पनि गर्न सक्दिनँ। कति राम्रै हुनुहुन्छ। साथै चाहिँ धेरै मान्छेहरूले ठिटाले चाहिँ उहाँलाई माया पनि गर्नुहुन्छ। साथै देउडामा पनि प्रत्येक देउडामा उहाँलाई एकदमै धेरै मन पराएको दृश्य पनि देख्न पाउँछौँ हामीले र धेरै दर्शकहरूले मन पनि पराइराख्नु भएको छ। उहाँको नाम हो रोजी कुँवर। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै ठिकै बिजी, धेरै पनि होइन, ठिक ठिकै।
कतिको बिजी हुनुहुन्छ? एकदमै रोजी कुँवरलाई भेट्न एकदमै गाह्रो छ हो।
छैन छैन, एनी भेट्न सकिन्छ।
अनि आज के को सुटिङ भइरह?
आज देउडाको।
देउडाको? कुन देउडा?
हजुर, हाम्रै उतातिरको सुदूरपश्चिमको प्रायः जसो योमा चाहिँ यो आजको सुट भइरहेको गीतमा चाहिँ धेरै जसो डोटेली भाषा समथिङ होइन, त्यसै सम्बन्धित चाहिँ देउडाको सुटिङ भइरहेछ।
तपाईँले जति पनि देउडाहरू गरिराख्नु भएको छ, धेरै गीतहरूमा देउडा मात्र किन?
होइन, म पनि उतैको भएर होला, म अछाममा जन्मेको मान्छे होइन। होइन, अरू गीत पनि खेलेको छु, तर धेरै जसो प्रायोरिटी भनेको चाहिँ हाम्रो देउडालाई, त्यही भएर हजुर देउडा धेरै भएको भएर, देउडालाई माया गर्ने भएको भएर, देउडाको मान्छेले मलाई अफर गर्ने भएको भएर धेरै धेरै धेरै
देउडा। अनि धेरै देउडामा चाहिँ केटाले मात्र तपाईँलाई फकाउनुको कारण? गीतले त्यस्तै बोल्छ
गीत चाहिँ त्यस्तै बनाउनुहुन्छ उहाँहरूले, अनि त्यही स्टाइल त्यही कथा अनुसार चाहिँ अब फकाउनु परिहाल्यो नि।
अरूले।
फकाउने केटीलाई अभियसली केटाहरूले फकाउँछ होइन, त्यही माथि अब गीत त गीतै भइहाल्यो नि, त्यही भएर
रियलमा कसैले फकाउनु भएको चाहिँ छैन?
रियलमा पनि फकाउँछ नि, किन नफकाउनु।
हामीले यति यस्तो बुझ्नु पऱ्यो कि रोजिना कुँवर चाहिँ एकदमै रिसाउनुहुन्छ, धेरै मान्छेले फकाउँछन्, उहाँको मन जित्न कति गाह्रो छ हो।
गाह्रो छैन, गाह्रो त
तपाईँको मन जित्न के गर्नु पर्यो?
केही पनि गर्नु परेन, काम गर्नु पऱ्यो, त्यही हो, काम गर्नु पऱ्यो, राम्रो काम त्यही हो।
अनि कति घन्टा जति बिजी हुनुहुन्छ? एउटा गीतमा कति घन्टा लाग्छ सुटिङ गर्न?
घन्टाभन्दा पनि कुनै त अब 2 दिनसम्म पनि हुन्छ, कोही एक दिन पनि सकिन्छ, एक दिनमा पनि सकिन्छ, घन्टा हुँदैन, जस्ट एक दिन 2 दिनसम्म हुन्छ।
कतिको व्यस्त महोत्सवहरूमा जाने गर्नुभएको छ कि छैन?
महोत्सव त्यतै प्रायः जसो हाम्रै सुदूरपश्चिममा जाने गरेको छु। उहाँहरूले चाहिँ माया गरेर बोलाउनुहुन्छ, त्यही हो। जान्छु, अरू ठाउँमा पनि जान्छु, जस्तै पूर्वतिर पनि जान्छु, तर प्रायः जसो चाहिँ हाम्रै सुदूरपश्चिममा धेरै महोत्सव लाग्ने भएको भएर चाहिँ धेरै जसो सुदूरपश्चिममा चाहिँ जान्छु।
सुदूरपश्चिममा पनि जानुहुन्छ। साथै अहिलेको सेलिब्रेटी भनौँ, अहिलेको तलदेखि माथिसम्म हेर्दा आफ्नो सुदूरपश्चिमको पोसाक धेरै गीतहरूमा आफ्नै गाउँको पोसाक हुन्छ हो।
हजुर एकदमै। अब उतातिरको यस्तो हुन्छ, गीतले पनि त्यस्तै मागेको हुन्छ, कल्चरलाई नै ल्याउने हो हामीले पनि। अब यसमा चाहिँ अब गीत यस्तो होला, हामीले मोडर्न ड्रेस लाएर पूर्वको ड्रेस लाएर खेल्ने सम्भव पनि हुँदैन, त्यही भएर हाम्रो चाहिँ प्रायः जस्तो उतैतिरको हुन्छ। तर यसमा चाहिँ आज छैन, भरिभराउ छैन। अब एउटा यसले अनि धोती चोलीले मात्रै।
अनि तपाईँलाई चाहिँ कति वर्ष भयो यसमा यो मोडलिङमा चाहिँ?
लगभग 2 वर्ष कम्प्लिट भइसक्यो।
2 वर्ष भयो।
हजुर हजुर।
अब चाहिँ यसपछिको लगत्तै सुटिङ कुन ठाउँमा के को,
सुटिङमा यस्तो हुन्छ, अब चाहिँ अब अहिले यो अब योभन्दा पछि भनेको चाहिँ अब जस गीतहरू अफरहरू आइरहेको छ, मन पऱ्यो भने गर्ने, सबैभन्दा टाइम हो होइन, टाइम दियो भने चाहिँ गर्ने, त्यही हो।
अरू काममा केमा बिजी हुनुहुन्छ रोजिनाजी?
अहिले चाहिँ हाम्रो नेपालमा भइरहेको चाहिँ नेपाल लोक स्टार भन्ने एउटा रियालिटी सो हुँदैछ, हामी पनि त्यहीमै आबद्ध भएको भएर चाहिँ त्यसमै अहिले लागि परिरहेको छौँ। आज पनि आज अफिस जानुपर्ने थियो तर जानु गइनँ। आज चाहिँ अब भोलि हाम्रो 11 गते अडिसन छ इटहरीमा, सबै टोली उता हिँडिसकेको छ नेपाल लोक स्टारको। त्यसमै अहिले चाहिँ धेरै जसो बिजी भनेको अहिले तत्कालै बिजी भनेको नेपाल लोक स्टारमा, नत्र गीतहरू प्रोग्रामहरू सुटहरू भइरहन्छ।
ल धेरै धेरै बधाई तपाईँलाई चाहिँ, तपाईँका अबका पाइलाहरू एकदमै अगाडि बढुन्, शुभकामना छ तपाईँलाई है।
एकदमै धेरै धेरै धन्यवाद, आशीर्वाद लाग्यो सबैजनाको, हजुरको।
Okay, thank you thank you thank you thank you thank you.
okay
यसै गरी अझ फेरि हामीसँग आज यही सुटिङमा भेट हुनुभएको आजको हिरो र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ डिबी रौल्या। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ,
हजुर धन्यवाद। यो सिने दर्पण मिडिया हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला।
धन्यवाद। र आज के को सुटिङ भइरह?
ऐ देउडा गीतको तपाईँ जो अब स्पोर्टमा हुनुहुन्छ, के अरे छायाङ्कन हेरिराख्नु भएको छ होइन, अब देउडाकै भनौँ न, यो डोटीको छोर्याटो भाग 2 को देउडा सुटिङ भइरहेछ। रोजी बहिनी र मैले अभिनय गरेका छौँ, भीम थापा दाईको डाइरेक्ट निर्देशनमा।
जे होस् तपाईँले चाहिँ यो हामीले देख्यौँ फकाइराख्नु भएको होइन, यो पछि मिल्नु पनि हुन्छ यसमा?
मिल्नुभन्दा पनि अब के छ भन्दाखेरि तपाईँको यो देउडाको जुन भाव छ नि, घरबाट निस्कन्छ बाहिर जान्छ, कुनै ठाउँमा भेट हुन्छ, त्यो ठाउँमा त्यो दृश्यलाई निहालेर मान्छेले हुन्छ नि, टक्क घरबाट केटा निस्क्यो, कुनै केटीलाई देख्यो, त्यो कथा विषयवस्तुलाई समेटेर गयो भने एउटा कथा बन्छ। कतिपय देउडा गीतहरू हेर्नु भएको छ होला, देउडा दृश्यलाई नै कसै गीतहरूले डाइरेक्सन गर्दाखेरि निर्देशकहरूले पनि न्याय दिएको छैन। म भीमदाईप्रति म एकदम आभार प्रकट व्यक्त गर्न चाहन्छु होइन। धेरै गीतहरू पनि छन् त्यो गीतले न्याय पाएका छैन, किनकि अहिले यो गीत जो हेर्नुभयो नि उहाँको निर्देशनमा गीत भयो, तपाईँले थाहा पाइहाल्नुभयो नि, पहिला केटाकेटीको कस्तो झगडा भएको थियो है, अन्त्यमा बुढाबुढी, म कति बुढो भए पनि तर उहाँले एकदम यङ उमेरमा बहिनीले मलाई मन पराइहाल्यो नि। त्यो भनेको एउटा के कन्सेप्ट हो भन्दाखेरि निर्देशकको उसमा भर पर्ने कुरा हो होइन।
यो छ नि यो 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 ड्रेसअप, यो ड्रेसअप चाहिँ कहाँको हो?
यो ड्रेसअप अब त्यो भीम दाईलाई नै थाहा छ, के अरे निर्देशक दाईलाई नै थाहा छ, उहाँले नै यो गेटअप के अरे उ गरिदिनु भयो, मलाई नै थाहा छैन।
अब जस्तै धेरै जसोमा दौरा सुरुवाल देख्छौँ होइन, आज चाहिँ धोती जुत्ता अनि कोट अनि साथै यो ड्रेसअप देख्दा कुनै ठाउँको
होइन दाई, यसो अहिले यो परिवेशलाई हेर्दा दाई मधेसतिर छिर्नुभयो जस्तो लाग्छ।
मधेसतिर छिर्यो भने उहाँको ड्रेस हेऱ्यो भने फेरि नेपाल
म मधेसी जस्तो त छैन नि, मात्र हामी
होइन, यसो छ नि त, माथि डोटेली छ होइन, तल जाउँ भने यसो मधेसतिर पनि गएको छु नि त। हाम्रो कल्चर भनेको त अब हाम्रो आफ्नै ठाउँलाई मात्रै कल्चर भनिँदैन नि त, जहाँ लगाउँछन्।
होइन, हाम्रोतिर पनि त लाउँछ नि, यो लाउँछ हाम्रोतिर, बुढो बाजेले लाउँछ हाम्रोतिर।
तर
बाजेले लाउनुहुन्छ। अनि त्यही चाहिँ आज यदि बुढो मान्छेलाई मन पराउनुहुन्छ
यस्तो हुँदो रहेछ मायामा जे पनि हुँदो रहेछ। लास्टमा अब फकाउँदा फकाउँदा म पनि मायामै फसेँ कि लास्टमा चाहिँ।
त्यही हो, मान्छे बुढो
तर रियलमा चाहिँ मेरो एकदमै प्यारो दाइ हो होइन, आजको गीतमा मात्रै।
मान्छे बुढो भए पनि मन बुढो हुँदैन होइन।
हो, अनि त्यसो भएपछि रियल
होइन, तैपनि मेरो एकदम हर्टली मेरो बहिनी हो होइन।
कहिलेकाहीँ चाहिँ बहिनीलाई फकाउनु परेको छ कि छैन?
अनि त्यस्तो फकाउनु भन्दाखेरि मेरो बहिनीलाई त्यति फकाउनु त्यति नराम्रो पनि छैन होइन, उसको र मेरो झगडा पनि हुँदैन, रिसाउनु पनि रिसाउँदैन।
आज फकाउनु पर्यो नि
ए स्पोर्टमा भेट मात्र हाम्रो, तर हुँदैन, त्यही हो, तर हुन्छ झगडा त डर हुन्छ, हुन्छ हुन्छ, खतरा झगडा हुन्छ।
तर हुन्छ कहिले काहीँ झगडा, झगडा खतरा हुन्छ भयो भने।
अनि बढी चाहिँ कसले भगाउनुहुन्छ?
यस्तो हुन्छ
त्यही हो, फकाउने त हुँदैन, बहिनीले रिसको बेला मोबाइल चाहिँ फुटाल्छ बढी।
ल कतिवटा मोबाइल उठाउनु भएको छ अहिलेसम्म?
मोबाइल त्यस्तो फुटाएको त छैन, तर रिसको झन्कामा हानिदिउँ भन्ने हुन्छ नि, त्यही हो।
हुन्छ, अब यसपछि चाहिँ कुन सुटिङमा कुन गीतमा बिजी हुनुहुन्छ?
अब गीतभन्दा पनि म कार्यव्यस्तताले म क्यामराम्यान हो होइन, उहाँलाई अब त्यो उ गर्नुभन्दा पनि स्पेसल्ली म क्यामराम्यान हो।
उहाँ चाहिँ स्पेसल्ली क्यामराम्यान होइन,
अब आज एकदम यो सायद कस्तो जुर्यो भन्दाखेरि बहिनीसँग खेल्ने मेरो एकदम धोको थियो कि, धोको थियो,
तर तपाईँको फ्यान हो?
उहाँ मेरो फ्यान।
एकदम धोको थियो। त्यही भएर पनि यो अवसर पनि जुर्यो, अनि खेलिहालौँ भनेर झ्याप्पै हानिदिएको।
हजुर फ्यान दिएको।
लागिहाल्यो होइन, खेल्न चाहिँ मन पनि लाग्यो, खेली पनि हाल्नुभयो।
एकदम।
अब यसपछिको सिन के हुन्छ?
यसपछिको सिन अब सक्यो, त्यहाँ देउडा खेल्ने अब।
अब त्यो एउटा खेल्ने, अब
हजुर, अब ग्रुपमा हुन्छ त्यहाँ।
देउडा खेल्नुहुन्छ। अनि त्यो देउडामा पनि तपाईँहरूको रोल भूमिका के के हो?
होइन होइन, यसै त्यहाँ सबै जसरी तपाईँहरू लाग्नुहुन्छ त्यसरी खेलमा लाग्ने हो, पाइलामा लाग्ने हो, के अरे खेलमै लाग्ने हो हामी
पाइला पाइला ज्याप्जु
हजुर देउडा खेल्ने हजुर,
देउडा खेल्नुहुन्छ।
देउडा। अब
सुदूरपश्चिमलाई माया गर्नुहुन्छ त्यसो
एकदमै एकदमै एकदमै।
अति नै सुदूरपश्चिम नभए त सासै छैन हो, एकदमै।
हो है। अनि अब यसपछि देउडाको कुनै सुटिङ छैन तपाईँको? त्यसो भए
अब आउला।
अब आउला, अब पर्सि छ, भोलि चाहिँ छैन। अब
स्पेसल क्यामराम्यान बन्नुहुन्छ कि त मोडल? अब
होइन, मेरो धोको नै, मेरो एउटा बच्चादेखिको मेरो धोको के थियो भन्दाखेरि कुनै ठाउँमा सुटिङ देख्यो भने त्यो के फिल जान्थ्यो भन्दाखेरि म त्यहाँको क्यामराम्यान हुन्थेँ कि, एकदम त्यस्तो फिलिङ्स जाग्थ्यो कि आफूमा के हुन्थ्यो भन्दा त्यो बच्चापनमा थियो।
अनि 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 उहाँलाई देखेपछि चाहिँ मोडल बन्न मन लाग्यो?
तर आज होइन त्यस्तो होइन, त्यो एकदम अभियसली यो अवसर जुराइदिनु भएकोमा मलाई भीम दाई र शोभा दिदीप्रति एकदम आभार प्रकट व्यक्त गर्न चाहन्छु। उहाँले नै अफर गर्नुभयो। म किन भन्दाखेरि स्पोर्टमा यसरी सबैलाई हँसाइरहन्छु कलाकारहरूलाई होइन। म क्यामेरा जति ठाउँमा जति सुटिङमा गए पनि म एकदम हँसाउने बानी छ क्या मेरो, म हँसाउँछु कसै कलाकारलाई पनि। म त्यसमा भन्छ नि कालो निन्याउरो फेस हुन दिन्न, किनकि म हँसाइरहने मान्छे। त्यही भएर दिदीले भन्नुभयो कि यो भिडियो गर्न त भनेर मैले आफैले अभिनय गर्ने एउटा मौका लिएको हुँ।
ल, धेरै धेरै बधाई छ र शुभकामना पनि छ तपाईँहरूको यसपछिको देउडा एकदमै राम्रो र राम्रो होस् भन्ने शुभकामना छ है त।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई पनि है।
धन्यवाद। आउनुहोस्, आज हामी चाहिँ रत्न पार्कमा छौँ। यहाँ चाहिँ एकदमै फरक फरक ड्रेसमा आज दौरा सुरुवालमा ढाका टोपीमा सजिएर बस्नुभएका दाजुभाइसँग कुराकानी गरौँ। उहाँ कहाँ आउनुभएको, के गर्न आउनुभएको? नमस्ते,
हजुर नमस्कार, मेरो नाम चाहिँ विष्णु बढेला।
तपाईँको नाम?
अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयमा सेकेन्ड सेमिस्टरमा अध्ययनरत छु।
अनि यहाँ चाहिँ आज यो ड्रेसमा किन?
हजुर, हामी चाहिँ आज चाहिँ विशेष हाम्रो सुदूरपश्चिमको हाम्रो संस्कृति, हाम्रो गौरव, हाम्रो परम्परालाई हामीले जेवर्ना गर्नका निमित्त आज यो काठमाडौँ जस्तो ठाउँमा हामीले चाहिँ देउडा खेल्न पाउँदा आफूलाई धेरै हामीले के भन्छौँ अब धेरै आभारी ठानेका छौँ। हाम्रो भान्जा हुनुहुन्छ मोडल भीम खड्का, उहाँले चाहिँ विशेष आउनु होला भनेर हामी चाहिँ हिजो भन्नुभएको थियो है, हामीले चाहिँ कतिखेर बेहुला र कतिखेर हामीले चाहिँ त्यहाँ गएर देउडा खेलौँला खेलौँला जस्तो भइरहेको थियो। एकदमै राम्रो भइरहेछ। तपाईँहरूले जस्तो कि आजको यो कलाकारहरूले चाहिँ जस्तो जस्तो उनीहरूले यो देउडाको राम्रोसँग संरक्षण गर्छन् त्यस्तो त्यस्तै अहिलेको यो जेनेरेसनले चाहिँ त्यसतर्फ बढी आकर्षण गर्छ। त्यसैले यो देशका कलाकार भनेका हाम्रो यस सुदूरपश्चिमको कलाको संरक्षण गर्नका निमित्त एकदमै राम्रो मानिन्छ र साथसाथै हाम्रो सुदूरपश्चिमी समाजका सम्पूर्ण युवाहरूलाई दारू सड्काउनेतिर लगाउने कि यो अहिलेको यो के भन्छ हाम्रो देउडा संस्कृति आफ्नो परम्परालाई पनि झल्काउने त्यसतर्फ आकर्षण हुने तरिकाले हाम्रो कलाकारहरूले पनि विशेष सहयोग गर्नुभएको छ र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँको नाम?
मेरो नाम मोहनराज ओझा।
अनि यहाँ आज चाहिँ के गर्न आउनुभएको?
म चाहिँ विशेष गरी आज चाहिँ रत्न पार्कमा एउटा देउडा गीतको सुटिङ थियो, त्यही सुटिङको क्रममा म पनि देउडा खेल्न आएको।
एकदम झमक्क देउडा खेल्न मन लाग्छ हो।
एकदमै हाम्रो कला हाम्रो संस्कृति देउडा खेल्न त्यत्तिकै पनि रहर लाग्ने, झन् आज त सुटिङमै आइयो, खुसी छु
आज पहिलोचोटि चाहिँ पर्दामा देखिने भनेर पनि खुसी हो।
एकदमै। अहिले आज पर्दामा चाहिँ पहिलोचोटि हो, अब देउडा चाहिँ बच्चैदेखि खेलियो, आउँछ खेलिन्छ।
यसै गरी हामी अरूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते, मेरो नाम अशोक बहादुर बडेला।
अनि आज चाहिँ के गर्न?
म सुदूरपश्चिमको एउटा संस्कृतिलाई बोकेर काठमाडौँको यस रत्नमार्ग स्थितमा आफ्नो संस्कृतिलाई झल्काउन दौरा सुरुवालमा रेडी भएर देउडा खेल्न तयारीमा छु।
यसै गरी अर्को दाजुसँग पनि कुराकानी गर्नेछु। नमस्ते।
नमस्ते, नाम प्रवेश थापा हो।
अनि तपाईँको नाम? अनि के गर्न आउनुभयो आज?
यहाँ सुटिङ गर्न आएको, शोभा दिदीको सुटिङ थियो, त्यो सुटिङ बोलाएको थियो, बोलाउन आएको।
एकदम देउडा कहिलेदेखि खेल्न थाल्नुभयो?
भर्खरै आउँदैछ मेरो नयाँ सालबाट आउँछ मेरो सुटिङ, त्यसमा हेर्नु होला सबै।
यसै गरी हामी अर्को चिटिक्क पर्नुभएको दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम खड्ग ऐडी।
अनि यहाँ चाहिँ के गर्न आउनुभयो आज?
आज यो देउडा खेल्न
देउडा खेल्न आउनुभयो है। अनि अरू बेला चाहिँ कामको व्यस्तता हुँदा हुँदै आज आफ्नै गाउँको दाजुभाइसँग देउडा खेल्न पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ। सुदूरपश्चिमको एकदम के भन्ने होइन, आफ्नै पाराको संस्कार यस्तो झल्का छ।
एउटा नेपाली पोसाक होइन, अब हराउन लाग्यो होला, जे होस् अहिले नयाँ देखेँ क्या मैले, यो राम्रो सुरुवात हो, मलाई खुसी लागेको छ देउडा।
धन्यवाद। यसै गरी हामी नजिकै बस्नुभएको अर्को दाइसँग नि कुराकानी गरौँ। नमस्ते, अनि तपाईँको नाम,
नमस्ते, मेरो चाहिँ निर्दोष आउँदो।
कति पढ्नुहुन्छ?
म चाहिँ अहिले सिभिल इन्जिनियर सेकेन्ड इयरमा पढ्छु।
आज कलेज पनि छोडेर रत्न पार्कमा कस्तो लागिरहेछ?
एकदमै आनन्द फिल भइरहेको छ अनि एकदमै रमाइलो पनि लागिरहेको छ। धेरै साथीहरूसँग जमर्को पनि भइरहेको छ, रमाइलो लागिरहेको छ।
नमस्ते।
नमस्कार।
ला मुसु मुसु हाँसिराख्नु भएको छ, आज कस्तो लागिरहेछ?
आज एकदमै रमाइलो लागिरहेको छ। हाम्रो सुदूरपश्चिमको एउटा संस्कृति जोगाउन पाउँदा सुदूरपश्चिमेलीको पहिचान र यो सुदूरपश्चिम र मध्यपश्चिमको एउटा देउडा संस्कृति पहिले पनि मैले त भन्दा सानैदेखि देउडा खेल्दै आएको हो, त्यही पनि आज सबै साथीहरूसँग हाम्रो कलेज पढ्ने साथीहरूसँग जम्का भेट पाउँदा एकदमै खुसी लागेको छ।
तपाईँको ढाका टोपी पनि सुहाएको छ एकदमै है।
अब यो हाम्रो पहिचानै नै हो, पहिचान भएर त अब सुहाउनु पर्यो। हाम्रो यो
काठमाडौँमा आएर आफ्नो पहिचान हराउँदै गर्दा यसरी एक्कासी।
बिस्तारै यो पहिचान हराउँदै गएको छ। त्यो पहिचानलाई हामी पनि अझै यो पछाडिको पिँढीले जोगाउने कसरी र यो पछाडिको पिँढीलाई हामी नयाँ युगमा कसरी यो देउडालाई पनि एउटा पुरानो ढङ्गले पनि भन्दा पनि नयाँ ढङ्गले पनि आफ्नो संस्कारलाई जोगाउन गएर यसै गरिकन हामी क्याम्पसदेखि हामी यो काठमाडौँभित्र र आफ्नो गाउँमा गए पनि यस्तो किसिमको देउडालाई हामी नयाँ ढङ्गले लिने हाम्रो एउटा प्रतिबद्धता पनि छ, एउटा नयाँ एउटा यो संस्कार पनि छ।
ल धन्यवाद, साथै शुभकामना। यसै गरी अर्को दाइ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदमै आरामै छु।
तपाईँको शुभ नाम?
जगत बुढा।
जगत बुढाजी।
हजुर, एकदमै रमाइलो फिल भइराखेको छ, ताकि उतै हाम्रै गाउँठाउँतिरको सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रसँग भेटघाट हुन पाउँदा एकदमै खुसी छु।
आज चाहिँ कस्तो लागिरहेछ?
साथै सुदूरपश्चिमेली एउटा भाका देउडा गीतको पनि आज यहाँ सुटिङ चलिरहेको छ, सुटिङ भइराखेको छ र यसमा म पनि समावेश हुँदा एकदमै साह्रै खुसी भइराखेको छु।
देउडा गाउन कसलाई आउँछ?
देउडा गाउन त अब खासै आउँदैन, हल्का हल्का आउँछ। सुदूरपश्चिमको कस्तो देउडा
थोरै सुनौँ न, सुन्न मिल्छ?
गाउने?
अब कस्तो खालको देउडा गाइदिउँ भन्ने पनि पर्छ होइन।
होइन अलि
अहिले अब के अरे पश्चिमतिर के भाकामा गाउने कि भन्ने र अनि।
हुन्छ, पश्चिमकै तपाईँको जुनसुकै भए पनि एउटा टुक्का।
भैँसीको चर्यो भन, भैँसीको चर्यो भन, छाता सैन पाल्या बाडा। यसै अब साथमा अर्को गीत गाउँछु। कि माया मर्यो भन, कि माया मर्यो भन, कि मलाई सँगैमा लैजा। यो माया प्रीति सम्बन्धी गीत गाउने पनि हुन्छ। अब यो
एकदम देउडामा धेरै जसो माया प्रीति मात्र किन हुन्छ?
देउडा अब कतिपय संस्कार परम्परा संस्कार पनि हुन्छ। अब यो देउडाले अब कतिपय मायाको बिसाउने भारी पनि भनिन्छ। अब यता चाहिँ अब यो जेठ वैशाखको वसन्त ऋतुको एउटा शीतल जस्तै माया प्रीतिको एउटा गीत पनि हो। यसले मान्छेलाई आनन्द दिनुको विभिन्न किसिमका उत्प्रेरणा हुनु साथै देउडाले पनि एउटा पहिचान दिँदै आफ्नो मनमा सन्तुष्टि दिने कुरा हो।
धन्यवाद। आज हामी चाहिँ रत्न पार्कमा छौँ, जो कि देउडाको सुटिङ भइरहेको छ। सुदूरपश्चिमको एकदमै चल्ने देउडाहरू र हामी देख्न पाउनेछौँ यता एकदमै नेपाली पोसाक, दौरा सुरुवाल, ढाका टोपी र इष्टकोटमा सजिनुभएका दाजुभाइ दिदीबहिनीहरू देखिरहेका छौँ। साथै अब हामी चाहिँ उतापट्टि जानेछौँ जहाँ कि सबै दिदीहरू चाहिँ तयार हुँदै हुनुहुन्छ। यसै गरी आज हामी फेरि यति राम्रो ड्रेसमा सजिनु भएको आजको देउडाको जे होस् यो देउडाको गायक एकदमै मेन मान्छेसँग कुराकानी गर्नेछौँ, शोभा थापाज्यूसँग। आउनुहोस्, स्वागत गर्नु। स्वागत छ तपाईँलाई।
नमस्कार, सिने दर्पणमा मलाई आफ्नो कुरा राख्ने चान्स दिनुभएकोमा हजुर ठिकै छु भनौँ।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। आज चाहिँ यति राम्रो ड्रेसमा के हुँदैछ यहाँ?
आज हाम्रो चाहिँ यो विशेष डिजिटल अनामनगरमा रहेको छ, मेरो आफ्नै हो, आफ्नै च्यानल पनि छ अनि आफ्नै रेकर्डिङ स्टुडियो पनि हो। त्यसैमा अब मेरो आवाजमा रहेका चारवटा गीतको हामीले मोडलिङ पार्ट सुरु गरेको आज 4-5 दिन भयो होइन। त्यसै क्रममा आज रत्न पार्कमा चारवटा खेल मात्र हामी सुटिङ गरिराखेका छौँ यस बेला चाहिँ।
यो सुदूरपश्चिमको देउडाहरू एकदमै शोभाजीले चाहिँ तहल्कै मचाउनु हुने भयो
होइन, त्यस्तो तहल्का त म चाहिँ होइन, जे होस् आफ्नो ठाउँको भाषा कला संस्कृतिको जगेर्नाका लागि म अहिलेसम्म निरन्तर 2061 सालदेखि अहिलेसम्म खटिरहेको छु भनौँ न। त्यही यात्रामा आज यो सुटिङ हुँदैछ।
आफ्नो कल्चर बचाउनलाई, होइन?
हजुर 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 हजुर
यो काठमाडौँमा कति मान्छेलाई अचम्म पनि लागिरह होला यो पार्कमा के भइरहेछ त होइन, यस्तो ड्रेसमा भनेर।
हजुर हजुर
अनि यो देउडा भन्ने कतिलाई थाहा पनि नहोला होइन।
हजुर
एकदमै तपाईँहरूले यसरी 4 दिन लाएर 4वटा गीतको सुटिङ गर्दै हुनुहुन्छ।
हजुर दिन 4 दिन लायौँ होइन, 4वटा गीतको मोडलिङ पार्ट हाम्रो उता 5 मानेमा भइसक्यो होइन।
अहिले चाहिँ
आज चाहिँ खेल हुँदैछ यहाँ।
अनि कुन गीतको मोल्डिङ हो अहिले चाहिँ?
अहिले चाहिँ अब प्रकाश थापाले गाउनुभएको, एउटा रमेश नागरीले गाउनुभएको छ, अनि दुईटा नयाँ भाइहरू छन्, अब उहाँहरूले गाउनुभएको छ। बिस्तारै हामी युट्युबमा ल्याउने प्रयासमा छौँ।
एकदमै तपाईँको यो त्यो गीत हेर्नलाई दर्शकहरू एकदम वेटमा हुनुहुन्छ। साथै यहाँ सँगै अरू दिदीबहिनीहरू पनि हेऱ्यौँ, उहाँहरूसँग नि कुरा गर्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, ललिता रोकाया।
अनि आज चाहिँ यति राम्रो ड्रेसमा यहाँ चाहिँ कस्तो लागिरहेछ?
अनि राम्रो लागिरहेछ।
देउडा खेल्न आउनुभयो र अरू बेला चाहिँ पढ्नुहुन्छ र आज कलेज छोडेर देउडा खेल्न शनिबार भएर हो देउडा होइन?
हजुर, पढ्छु। हजुर, शनिबार हो आज। हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छौँ।
अनि आज चाहिँ यसलाई के भन्छ? गुन्यु, गुन्यु चोलीमा सजिनु भएको छ, के गर्न आउनुभयो?
गुन्ने चोली भन्छ। यता सुटिङ भइरहेछ हाम्रो सुदूरपश्चिमको, अनि देउडा त्यही भएर
देउडा कहिलेदेखि खेल्न थाल्नुभयो?
भयो। आज एउटा अस्ति आएको, आज
अनि गाउँमा खेल्नुहुन्थ्यो? धेरै खेल्नुहुन्थ्यो है।
खेल्थ्यौँ। हजुर।
यसै गरी हामी अरूसँग कुरा गर्ने। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी। हजुर सन्चै छौँ। हजुर सन्चै।
अनि आज चाहिँ म सन्चै छु। आज चाहिँ देउडा खेल्न
हजुर आज देउडा खेल्ने यसो हाम्रो मान्छे आए, दिदीले बोलाउनु भयो यसो, अनि देउडा सेउडा गरौँ कि आज शनिबारको दिन सबैजना छुट्टी भएर मनाऊँ, रमाइलो गरौँ भनेर यसो रत्न पार्कभित्र आएको।
शनिबार पनि मनाऊँ न त होइन? धन्यवाद। नमस्ते,
नमस्ते सन्चै, मेरो नाम ज्ञानदेवी विष्ट।
सन्चै हुनुहुन्छ?
हामी अहिले हाल बसाइको लागि सीतापाइला, घर हाम्रो बझाङ पुर्खाउली।
अनि
अरू यो रमाइलो दिदीबहिनी रमाइलो खेल्नको लागि यहाँ टुणी खेलमा आएको। हजुरहरू त भेटाघाटको लागि पनि टुणी खेलमा आएको।
अरू दिन चाहिँ बझाङमा देउडा खेल्दा आज चाहिँ रत्न पार्कमा देउडा खेल्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो। अब देउडा खेल्नु छोडे त 20-22 वर्ष भइसक्यो हाम्रो। त्यही पनि दिदीबहिनी त एकदम रमाइलो गरौँ भनेर आएको।
धन्यवाद। नमस्ते, तपाईँको नाम?
नमस्ते, विष्णु खड्का।
अनि आज चाहिँ ड्रेसमा चिटिक्क परेर देउडा खेल्न कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाहा, रमाइलो लाहा।
रमाइलो लागिरहेछ? काठमाडौँमा पनि आफ्नो ठाउँको झलक हेर्दा।
हजुर, त्यही भएर आज आएको यहाँ, काम घरको काम छोराछोरी छोडेर पनि।
धन्यवाद। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम रुमला रोकाया।
आज चाहिँ देउडा खेल्न धोती र चोलोमा हो।
हजुर,
अनि कतिचोटि देउडा खेल्नुभयो?
कति नै खेले छैन, सुरुमै हो।
ओ, गाउँमा चाहिँ खेल्नुभयो?
हजुर, खेले गाउँमा मेरो थला र पिखेत
पहिला गाउँमा? गाउँमा चाहिँ देउडा खेल्नु भएन?
खेलेको छैन।
खेल्नु भएन, फर्स्ट टाइम हो।
हजुर, यतिकै एकदम खुसी लागेर आएको साथीहरू।
कस्तो खुसी लागिरहेछ? धन्यवाद। नमस्ते,
नमस्ते, मेरो नाम बसन्ती रोगाया।
हाम्रो बझाङको देउडा भनेको खुसी भएर आएको।
अनि आफूलाई नै खुसी लागिरहेछ अलि, देउडा खेल्न आएको खुसी नै लागेको।
देउडा खेल्न आउनु भएको छ होइन?
हजुर,
अनि आज मात्र आउनुभयो कि अरू दिन पनि?
आज मात्र हो।
नमस्ते।
नमस्ते,
वाउ, कस्तो राम्रो मान्छे, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
तपाईँको नाम?
नक्सा रोकाया। हजुर,
अनि आज गुन्नी चोली, अरू दिन चाहिँ प्यान्ट सर्ट लाउँदा आज गुन्नी चोली लाउँदा कस्तो लाग्छ?
एकदमै रमाइलो लागिरहेछ।
आज फरक ड्रेसमा आउँदा रमाइलो लागिरहेछ।
एकदमै।
अनि के गर्न आएको छु भन्ने थाहा छ?
देउडा खेल्ने
कतिको इन्ट्रेस्ट छ देउडामा?
एकदमै, जस पहिलोचोटि हो होइन, त्यही हो, रमाइलो लागिरहेछ।
पाइला हाल्न झ्यापझुप आउँछ?
अलिअलि आउँछ, हेरेको चाहिँ छु।
धन्यवाद। अर्को मान्छे हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, सुना खड्का।
हो, आज धोती चोलोमा कसिएर देउडा खेल्न आउनुभयो?
हजुर, हो आएको हो।
ल, हामी चाहिँ सुन्छौँ, अब फेरि एउटा देउडा सुन्नेछौँ उहाँहरूबाट छोटो है।
नारेलु खेलु भने खेलु,
झलना रेलु खेलु भने खेलु,
खेलु भने।
खेलु नतरे झलना रेलु खेलु भने खेलु,
खेलु भन।
नन्या खेलु नतरे झलना रेलु खेलु भने खेलु।
खेलु भने खेलु नतले झलना रेलु खेलु भने खेलु।